यो मेलाको बेला थियो, थोरै अबेला भए पनि भिटेन भनेर चर्चित अहिले नवयुवाहरू मध्येमा निकै नै एउटा अनौठो छाप राखिसकेका व्यक्ति सर्लाहीको एउटा सुर्ती विकासको फिल्डमा आउँदै गर्दाखेरि मैले यो दृश्य कैद गर्न पाएँ। भिटेन हाँस्दै हुनुहुन्थ्यो गाडीभित्र पनि, फेरि स्टेजमा त नाच्ने गाउने त कलाकारको कामै हो। तर पनि यति भिड भिटेनको लागि सर्लाहीमा हरियो नगरपालिकामा हुन्छ भन्ने चाहिँ सायद अकल्पनीय नै थियो होला। धेरै भिड थियो। मैले सबैतिरबाट दृश्य लिनै नपाए पनि मैले कोसिस चाहिँ गरेँ, किनकि जुनसुकै तरिकाले होस् कला र संस्कृति अब विकृति जेसुकै भनौँ, जसले जसले अर्थ लगाए पनि हुन्छ, एउटा एउटा प्याटर्न हुन्छ कला संस्कृतिको। त्यस कारणले उहाँ पनि सर्लाहीमा आएर निकै नाच्दै गाउँदै सबैलाई मनोरञ्जन गराउँदै जानुभएको थियो। अरू बाँकी कुरा तपाईँहरू हेरिदिनु होला र सास टिभी नेपाललाई माया गरेर सेयर र सब्सक्राइब गरिदिनु होला भनेर चाहिँ म आशा गर्दछु, किनकि मैले यो चाडबाडलाई देखाउन खोजेको नि कला संस्कृतिलाई पनि देखाउन खोजेको हो। ढिलो भयो होला, माफ गर्नु होला। त्यति भन्दै बिदा हुन चाहन्छु म हरि कार्की।
लाला मेरो चर्कायो, मेरो पैसा नि लुट्यो, चापमा दुई तिन लट्ठी पड्कायो, चुरोट खाने बेला डन्ठे कहाँबाट आइदियो, भएको एउटा पाइलट पनि खोसेर खाइदियो, बिहान पनि चुरो, बेलुका पनि चुरो, बाटो हिँड्दा चुरो, चुरोटै चुरो, तँलाई पनि बुढा नगर धेरै चिन्ता, रात 10 रुपियाँ पाइलट लिएर आउँछ चिन्ता, बिहान पनि चुरो, बेलुका पनि चुरो, बाटो हिँड्दा चुरो, चुरोटै चुरो, तँलाई पनि बुढा नगर धेरै चिन्ता, रात 10 रुपियाँ पाइलट लिएर आइज तिनटा के सोचालाई सबजना है चुरोट चुरोट हाल्ने केटाहरूलाई। तर अब मैले चुरोट छोड्दैछु है, म छोड्दैछु चुरोट। हल्ला एकचोटि हल्ला चुरोट कम हान्नेहरू। अनि यत्रो यतिजनाले चुरोट कम हाने, अनि दामी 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 चुरोट कम हान्नै पर्छ, गाह्रो हुँदो रहेछ, गाह्रो हुँदो रहेछ कसम। कस्तो बेला भन्दाखेरि अब फुटबल सुटबल खेल्न मन लाग्छ कहिलेकाहीँ होइन, कहिलेकाहीँ नाच्न मन लाग्छ, उफ्रिन मन लाग्छ। जब बडीलाई एकदमै प्रेसर हामीले दिन्छ नि, त्यो टाइममा ऱ्याग हानिदिन्छ चुरोटले।
यताबाट यताबाट।
खत्तम। सास फेर्न फोक्सोमा सास फेर्दाखेरि फोक्सो घोचिरहेको जस्तो चिसो चिसो हुने, खत्तम, काम छैन है। चुरोट कम हान्दैछु मैले चाहिँ है। अब कसले हान्दै हुनुहुन्छ, फोक्सोमा घोच्या घोचे जस्तो फिल गर्छ क्या, चिसो चिसो भए जस्तो, राम्रो होइन जस्तो, राम्रो हो जस्तो मलाई लागेन होइन। ए thank you, सबैले सुनिदिनु भयो कुरा। सबजनालाई। यात्रा म गरिरहेको छु हिजोदेखि आजसम्म, आँखा बन्द गरी बस्न मन छ आनन्दमा। एक्लै म लडिरहेको छु, धेरैचोटि हार परेको छु, हारे पनि दुःख गरिरहेको छु म। याद गरिरहेको छु मेरो पुरानो दिनहरू, सम्झना आउँछ मेरो केटा गर्छु। खोइ कहाँ गयो त्यो रहने चिक्सहरू, तर मुजी मलाई पनि गाह्रो छ जिउन छु। आफ्नै तालमा बसेर हराइरहेको छु, आफन्तहरूको लागि म आज पराई भएको छु। राम्रो गर्न खोज्छु, अन्त्यमा सधैँ पाउँछु, यसलाई नै उपहार मनमा सजाइरहेको छु। दुखिरहेको छ मेरो मन, हुन त मेरो पनि गल्ती छ, गाह्रो भयो मलाई झन्, मुटुमा यादहरू बसिँदा। दुखिरहेको छ मेरो मन, हुन त मेरो पनि गल्ती छ, गाह्रो भयो। सबजनालाई मेसेज यो मेरो केटाहरूलाई, मेरो केटीहरूलाई, आफ्नो केयर गर सबजना, आफूलाई माया गर।
परिवार छैन केही खास कुरा, आफ्नो पारा देख्दा म आफैलाई नराम्रो। मेरो भाइ बाबु छोराको लाज गर्छ, छोरालाई थाहा छैन
I'm sorry for that. मेरो है, I'm sorry है मेरो केटाकेटीहरू सबैजनालाई, म त्यहीँनिर छु जहिले पनि है। हल्ला एकचोटि, हल्ला एकचोटि, हल्ला सबैजनाले। यत्रो सपोर्ट छ मेरो साथीहरूको लागि, मेरो केटाकेटीहरूको लागि, सबैजनाको लागि। हल्ला फेरि एकचोटि हल्ला। Thank you so much guys, thank you, I love you all, thank you all for coming out. जो जो आइदिनु भयो एकदम धेरै खुसी लाग्यो, एकदम धेरै खुसी लाग्यो। Thank you, thank you. Yeah. सबैजनालाई यो गीत फेरि पनि मेरो केटाहरूलाई यो गीत है। दाइले भन्छ आफ्नो परिवारको नाता, आमाले भन्छ बाबु के छ तेरो हाल खबर, बाबुले भन्छ छोरो के गर्दैछस् आजकल। हे दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज, दाइले भन्छ आफ्नो परिवारको नाता, आमाले भन्छ बाबु के छ तेरो हाल खबर, बाबुले भन्छ छोरो के गर्दैछस् आजकल। हे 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 एकदमै साइको भएको छु, कतिले कतितिर जान्छु, दिनभरि माथिको चालमा, दिनभरि माथिको चालमा, केही भन्छन् कहिले मेरो दर्शन, टिका र ब्ल्याक मेरो हातमा, हातमा, या टिका र ब्ल्याक मेरो हातमा, जहिले पनि खान्छु अहिले पनि जान्छु, मरेरै जानेछ लास्टमा, या एक दिन मरेरै जानेछ लास्टमा, म जान्छु म मरेर मलाई लाग्दा मेरो धुवामै गाँजाको बास्ना, जिन्दगी यसरी चल्दैछ खासमा, मेरो कोही छैन आफ्नो मान्छे। दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज, आमाले भन्छ बाबु के छ तेरो हाल खबर। फेरि पाला छु आज म खुसी पुग्ने छाला, सामान उठाउनलाई बियासँगले जहिले पुग्ने गर्छु म पाला बाटोमै केही गर्ने आश छ, त्यसैले हाँसेर बाँच्छु, आफ्नो जिम्मेवारीलाई म आफ्नै काखमा ल्याउँछु। मलाई राम्रोसँग थाहा छ अहिले म कहाँ छु, जहाँ भए पनि ए आमा बाउ म सधैँ तिम्रै साथ छु। मेरो दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज, आमाले भन्छ बाबु के छ तेरो हाल खबर, दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज, दाइले भन्छ आफ्नो परिवारको नामकाज, आमाले भन्छ बाबु के छ तेरो हाल खबर, बाबुले भन्छ छोरो के गर्दैछस् आजकल। वरिपरि
आफ्नो जिम्मेवारीको अगाडि जहिले पुग्छु म, त्यसैले बुझिरहेको छु यो सब कुराहरू। मान्छे म फटाहा छु तर बोलेको कुरा गर्छु, बल्ल बल्ल होस आएको छैन मनमा लोभ लालच हराएको।